मगर संघका संस्थापक ज्यूहरू र आजको यस समारोहमा उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई मेरो तर्फबाट पनि हार्दिक अभिवादन टक्राउन चाहन्छु। सबभन्दा पहिला त म आयोजक मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। आजको यस विशेष समारोहमा मगर संघको 38औं स्थापना दिवसको अवसरमा मलाई पनि सहभागी हुने अवसर दिनुभयो र यसको साथै म आज मगरहरूको मुक्तिको निम्ति विशेष योगदान गर्नुहुने अभियन्ताहरू, यसका नेताहरू, अग्रजहरू, संस्थापकहरू जो आज सम्मानित हुनुभएको छ, उहाँहरूलाई फेरि पनि विशेष बधाई तथा शुभकामना दिन चाहन्छु। उहाँहरूले मगर समुदायहरूको आकाङ्क्षा, सपनाहरूलाई साकार पार्नको निम्ति उहाँहरूले आफ्नो योगदानलाई निरन्तरता दिनुहुनेछ भन्ने पनि म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु। मगर समुदायको बारेमा मगर जातिले नेपाल निर्माणको सम्बन्धमा खेलेको भूमिकाको बारेमा पूर्ववक्ता मित्रहरूले धेरै कुराहरू राखिसक्नु भएको छ र मगर जातिले देखेका सपनाहरू, उनीहरूको आकाङ्क्षाहरूको बारेमा पनि यहाँ धेरै कुराहरू आइसकेको छ। म त्यसलाई फेरि दोहोऱ्याउन चाहँदैन। यो अभियान, यो मगर संघ, नेपाल मगर संघ भनेको एउटा अभियान हो, एउटा आन्दोलन हो। यो मुख्यतः यो यहाँ 38औं स्थापना दिवसमा आउँदाखेरि यो एउटा राजनीतिक आन्दोलन अभियानको रूपमा र नयाँ ठाउँमा आइपुगेको छ। राजनीतिक लक्ष्य उद्देश्य प्राप्त गर्नको निम्ति यसले चलाएको अभियान एउटा नयाँ चरणमा प्रवेश गरेको छ। यसले जुन लक्ष्य राखेको थियो, राजनीतिक लक्ष्य, मगर जातिको स्वायत्तता, स्वायत्त प्रदेशको स्थापना, मगर समुदायको राजनीतिक सत्तामा उसको पहुँच, उसको प्रतिनिधित्व हुनुपर्छ र यहाँ कुनै एउटा खास वर्ग, जाति अथवा लिङ्ग, धर्म विशेषको एकाधिकार भयो नेपालमा चाहिँ। त्यसकारण यो एकाधिकारको अन्त्य हुनुपर्छ र राजनीतिक सत्तामा मगर समुदायहरूको, जसले नेपालको निर्माणमा महत्त्वपूर्ण योगदान गरेका छन्, उनीहरूले त्यो अधिकार, त्यो राजनीतिक अधिकार, त्यो राजनीतिक सत्ता उनीहरूले प्राप्त गर्नुपर्छ। त्यसैले मगर जातिको स्वायत्तता, स्वायत्त प्रदेश, स्वायत्त राज्यको निम्ति लामो समयदेखि यो समुदायले अन्य समुदायसहित मिलेर चाहिँ अन्य वर्ग, उत्पीडित वर्ग, लिङ्गहरू, क्षेत्रहरूसित मिलेर यसले आफ्नो आन्दोलन चलायो, संघर्ष चलायो र एउटा नयाँ उचाइमा आइपुगेको छ र केही उपलब्धिहरू यसले हासिल गरेको छ। यसले त्यो पूर्ण उपलब्धि हासिल गर्न सकेको छैन। यहाँ पूर्ववक्ता अग्रजहरूले यो कुराहरू यहाँ राख्नुभयो। त्यसैले सत्तामा, राज्यमा, त्यो पावरमा चाहिँ उनीहरूका आंशिक प्रतिनिधित्व त अहिले भएको छ केही हदसम्म, एउटा समावेशी प्रतिनिधित्व, एउटा समानुपातिक प्रतिनिधित्व त केही भएको छ, तर पूर्ण प्रतिनिधित्व भएको छैन। राज्यमा, सत्तामा, राज्य सत्ताका विभिन्न निकायहरूमा उनीहरूको जुन अधिकार हो, राजनीतिक अधिकार, त्यो अझ पनि पूर्ण रूपमा उनीहरूले प्राप्त गरिसकेका छैनन्। त्यसकारणले आजको यो विशेष समारोहमा एउटा निष्कर्ष, यो आवाज जो मैले यहाँ सुने, अब अन्तिममा यसका संस्थापकहरूले पनि भन्नुभयो कि हामीले त्यो पूर्ण अधिकार, पूर्ण स्वायत्तता नपाउँदासम्म हामीले हाम्रो आन्दोलनलाई, राजनीतिक आन्दोलनलाई चाहिँ त्यो स्वायत्तताको निम्ति, त्यो पूर्ण प्रतिनिधित्वको निम्ति, पूर्ण अधिकारको निम्ति यो आन्दोलनलाई चाहिँ जारी राख्नुपर्छ। त्यसकारणले उहाँहरूले अलिकता सरकारको प्रतिनिधिको हैसियतले अनि सरकारको मोर्चाबाट, त्यो मञ्चबाट पनि यो आन्दोलनलाई सहयोग र चाहिँ समर्थन जरुरी छ भन्ने यहाँहरूले राख्नुभयो। म यहाँहरूको यो आवाज, आज म जुन यहाँ उपस्थित भएको छु, तपाईँहरूको यो आन्दोलन, यो राजनीतिक अभियानमा ऐक्यबद्धता जनाउनको निम्ति पनि म यहाँ उपस्थित भएको छु र म तपाईँहरूको यो अभियानमा जो अहिले अपूर्ण छ, म आफ्नो तर्फबाट म ऐक्यबद्धता र तपाईँहरूको यो अभियान आन्दोलनलाई म समर्थन चाहिँ व्यक्त गर्न चाहन्छु। र दोस्रो कुरा, यो मगर संघ अथवा मगरहरूले चलाएको अभियान भनेको यो राजनीतिक आन्दोलन मात्रै होइन चाहिँ, यो वर्गीय आन्दोलन पनि हो। यो मगरहरू, आम मगरहरू चाहिँ गरिब छन्, निर्धन छन्, अधिकांश उनीहरू चाहिँ श्रमजीवी वर्गभित्र पर्छन्। त्यसकारणले उनीहरूले यो राजनीतिक आन्दोलनको साथसाथै मगरहरूको अभियान भनेको यो एउटा आर्थिक सङ्घर्ष, समृद्धिको निम्ति एउटा सङ्घर्ष पनि हो, यो एउटा वर्गीय आन्दोलन पनि हो। किन यो समाजमा तपाईँले एकातिर हेर्नुभयो भने चाहिँ समृद्ध वर्ग छ, हुने खाने वर्गहरू छन्, साधन सम्पन्न चाहिँ वर्गहरू छन् भने अर्कोतिर तपाईँले हेर्नुभयो भने चाहिँ विपन्न वर्गहरू छन्, हुँदा खानेहरू छन्, निम्न वर्गहरू छन्। त्यो सर्वहारादेखि लिएर गरिब किसानहरू, अर्ध सर्वहाराहरू, सर्वहाराहरू त्यो छन् जसले मेहनत गर्छन्, श्रम गर्छन्, तर त्यो अनुसार उनीहरूले त्यसको फल पाउँदैनन्। तर अर्कोतिर तपाईँ देख्नुहुन्छ जसले श्रम गर्दैनन् तर उनीहरू समृद्ध छन्, उनीहरू सुखी छन्, ती मुठीभर छन्। त्यो वर्ग, त्यो चाहे मगरभित्र होस् अथवा आम अन्य जाति समुदायहरूमा पनि हेर्दाखेरि हामीले वर्गीय रूपबाट हेर्दाखेरि चाहिँ अधिकांश जनसङ्ख्याको ठुलो हिस्सा दरिद्र छ, गरिब छ, विपन्न छ, दुखी छ भने मुठीभरहरू चाहिँ सम्पन्न छन्, समृद्ध छन् र सुखी छन् चाहिँ। त्यसकारण नेपालमा चल्दै आएको चाहिँ अर्को चाहिँ आन्दोलन भनेको वर्गीय आन्दोलन पनि हो। वर्गहरूमा अहिलेको युग अनुसार केही परिवर्तनहरू भएको छ रूपमा, तर वर्गहरू छन्। त्यहाँ एकातिर चाहिँ शोषक वर्ग छन्, अरूलाई चुस्ने, लुट्ने, ठगेर खाने वर्गहरू छन्। त्यो शोषक वर्ग भन्छ हामी तिनीहरूलाई, फटा, जाली फटा, त्यो गाउँ गाउँमा गल्ली गल्लीमा तिनीहरू आज पनि छन्, हिजो पनि थिए। र अर्कोतिर चाहिँ श्रमजीवी, ठुलो सङ्ख्यामा श्रमजीवी वर्गहरू छन्। अब आदिवासी जनजातिहरूको एउटा ठुलो हिस्सा त्यो श्रमको निम्ति यहाँ चाहिँ उनीहरूले आफ्नो जीवन धान्न नसकेर चाहिँ उनीहरू लाउरे हुन बाध्य भए चाहिँ। भने अहिले त त्यो जनजाति मात्रै होइन क्या लाउरे, अहिले त अरू गैर जनजातिहरू पनि लाउरे हुन बाध्य छन् चाहिँ। र अहिले नेपालको जनसङ्ख्याको ठुलो हिस्सा, झन्डै एक तिहाईभन्दा बढी हिस्सा चाहिँ अहिले त विदेशमा छ। अहिले लाउरे मात्र होइन क्या, लाउरेनीहरू पनि छन्, त्यो त्यहाँ जान बाध्य छन् चाहिँ। त्यस कारणले यो सङ्घर्ष, यसलाई हामी वर्ग सङ्घर्ष भने यो जातीय आन्दोलन होइन, यो राजनीतिक आन्दोलन होइन भने त्यो आफ्नो चाहिँ जीविकाको निम्ति, आफ्नो समृद्धिको निम्ति, रोजगारीको निम्ति चाहिँ पनि आन्दोलन चाहिँ चल्दै आएको छ। त्यस कारणले मगर आन्दोलन भनेको यो वर्गीय आन्दोलन पनि हो। यो आर्थिक समृद्धिको निम्ति, आफ्नो अस्तित्व धान्नको निम्ति, मगरहरूले चलाउँदै आएका चाहिँ आन्दोलन पनि हो चाहिँ। र यो आन्दोलन पनि एउटा नयाँ उचाइमा आएको छ। त्यस कारण हामीले भन्यौँ कि यो वर्गीय आन्दोलनमा मगरहरूलाई पनि अरू जस्तै समृद्ध बनाउनको निम्ति के हुन जरुरी छ त? कसरी हामी मगरहरूलाई समृद्ध बनाउन सक्छौँ, दरिद्रताबाट हामी उनीहरूलाई माथि उठाउन सक्छौँ? त्यस कारणले राज्यका सबै निकायहरूमा, रोजगारीहरूमा चाहिँ मगरहरूको पनि पहुँच हुनु पर्यो। मगर समुदायले पनि रोजगारीमा चाहिँ, खाद्यान्नमा, व्यवसायमा उसको पनि अधिकार हुनु पर्यो, त्यहाँ त्यसरी उसको प्रतिनिधित्व हुनु पर्यो। त्यसैले यो आन्दोलन पनि पूर्णतामा पुगेको छैन, यो हाम्रो आन्दोलन पनि जारी छ। तर चाहिँ अहिले मगर समुदायहरू एउटा नयाँ उचाइमा यो वर्गीय आन्दोलनमा, यो आर्थिक सङ्घर्षमा मगरहरूको यो अभियान चाहिँ एउटा नयाँ उचाइमा, हिजोको अवस्थामा छैन। मगरहरू चाहिँ आज मगरहरू एउटा नयाँ स्तरमा चाहिँ उठेका छन् यो आन्दोलनका कारणले अथवा चाहिँ क्रममा चाहिँ। त्यस कारणले तर जुन समृद्धि यो समुदायले पाउनु पर्ने हो, अझ पनि यो समुदाय यहाँ अझ समृद्ध भइसकेको छैन। अझ पनि सबै समुदायको चाहिँ रोजगारीमा, व्यवसायमा चाहिँ त्यो पकड छैन, त्यो पहुँच उनीहरूको छैन। त्यस कारणले यो अभियानलाई पनि हामीले जारी राख्नुपर्छ भन्ने कुराहरू यहाँ उठेको छ। म तपाईँहरूको यो आर्थिक सङ्घर्ष जो तपाईँहरूले चलाइराख्नु भएको छ र आर्थिक आन्दोलन, अब यसमा पनि यो सङ्घर्ष, यो अभियानमा पनि म यहाँहरूसँग चाहिँ एउटा ऐक्यबद्धता र यो अभियानमा तपाईँहरूको म पूर्ण रूपमा चाहिँ समर्थन गर्न चाहन्छु। त्यस्तै मगरहरूको अभियान भनेको यो एउटा सांस्कृतिक अभियान पनि हो। हाम्रो आफ्नो भाषा, धर्म, संस्कृतिहरूको रक्षा, यसको पहिचान र यसको स्थापनाको एउटा अभियान पनि हो। यो अभियान पनि हामीले सँगसँगै चलाइरहेका छौँ। जो हाम्रो भाषा लोप हुँदै गइरहेको छ, हाम्रो भाषामाथि चाहिँ अरू भाषाहरूको चाहिँ एकाधिकार छ, धर्ममाथि अरूको चाहिँ एकाधिकार छ। त्यस कारण यो एकाधिकार को विरुद्ध पनि यो अभियान हो। त्यस कारणले एउटा सांस्कृतिक अभियानको रूपमा आज हामीले यो अभियान हाम्रो आफ्नो भाषा संस्कृतिहरूको संरक्षण र यसको चाहिँ विकासको निम्ति मगर अभियन्ताहरूले, कैयन अभियन्ताहरूले यसमा विशेष योगदान दिएका छन्। आज हामीले यो शब्दकोश तयार पार्ने कैयन अभियन्ताहरूलाई हामीले यहाँ सम्मानित गऱ्यौँ। यो हाम्रो धर्म संस्कृतिहरूको चाहिँ एउटा संरक्षण, यो एउटा आन्दोलन हो। यो चाहिँ त्यसमा चाहिँ पनि हामीले केही प्रगति गरेका छौँ र हाम्रो संस्कृति र पहिचानलाई, भाषाहरूलाई चाहिँ स्थापित गर्ने, यसको संरक्षण गर्ने र अन्य भाषा र संस्कृति धर्मको एकाधिकारलाई तोड्ने यो अभियान पनि हाम्रो अगाडि बढेको छ। यसमा पनि हामी केही हदसम्म सफल भएका छौँ। यो जातिको चाहिँ संस्कृति, भाषा, यसको धर्मलाई स्थापित गर्ने अहिले देश रूपमा एउटा जागरण चाहिँ यो सांस्कृतिक अभियानले पनि उठाएको छ। यस क्षेत्रमा मगर समुदायहरू हिजोको तुलनामा अलि सुसंस्कृत भएका छन्, शिक्षित भएका छन्, अलि ठुलो सङ्ख्या चाहिँ जागरुक भएका छन्। आफ्नो चाहिँ भाषाप्रति, आफ्नो धर्मप्रति, आफ्नो इतिहासप्रति उनीहरू जागरुक भएका छन्। अहिले तपाईँले विदेशमा हुने लाहुरे होस्, अहिले खाडीमा भएको ठाउँ ठाउँमा चाहिँ हाम्रा सामाजिक सङ्गठन, सांस्कृतिक सङ्गठनहरू चाहिँ खोलेका छन् जनजातिहरूले अथवा मगरहरूले चाहिँ। त्यस कारण यो आन्दोलन पनि हाम्रो एउटा नयाँ उचाइमा उठेको छ र यो अभियान जो आज यहाँ तपाईँहरूले यो पनि आजको यो समारोह पनि यो त्यही आन्दोलनकै एउटा अभिव्यक्ति हो, एउटा निरन्तरता हो। त्यस कारणले यो अभियानमा पनि मेरो पूर्ण ऐक्यबद्धता र समर्थन छ। र यहाँ केही विषयहरू यहाँहरूले उठाउनु भएको छ। यो जातिको धर्म संस्कृतिहरूलाई जुन मान्यता चाहिँ राज्यले दिनुपर्ने हो त्यो अझ पनि दिएको छैन। हाम्रो आफ्नो चाडपर्वहरूमा माघीमा अथवा अरू पर्वहरूमा चाहिँ जो बिदा, सार्वजनिक बिदा हुनुपर्नेमा चाहिँ अन्य धर्महरूलाई त दिएको छ, तर हामीले पाइराखेको पनि झन् खुसी अहिले त चाहिँ। त्यस कारणले मगर जातिको संस्कृति धर्महरूको संरक्षणको निम्ति राज्यले ध्यान दियोस्, अथवा अहिले गृहमन्त्रीको हैसियतले अब सरकारको तर्फबाट पनि यो पहल होस् र आगामी दिनमा मगर जातिको चाडपर्वहरूमा एउटा सार्वजनिक बिदा होस्। त्यो भनेको यो जातिको संस्कृतिलाई चाहिँ मान्यता दिने कुरा हो। त्यो बिदा त्यो सामान्य बिदाको अर्थमा नभएर चाहिँ त्यो संस्कृति त्यो धर्मलाई मान्यता दिने, त्यसलाई स्वीकार गर्ने, त्यसलाई स्थापित गर्ने कुरा पनि हो बिदा भनेको चाहिँ। त्यस कारणले त्यो होस् भन्ने छ र यसमा पनि मेरो पूर्ण समर्थन छ। र चाहिँ म अहिले जुन ठाउँमा छु राज्यको चाहिँ त्यहाँबाट मैले पहल पनि गरिरहेको छु। त्यस कारणले अब आशा गरौँ चाहिँ अब यो ढङ्गले तलबाट, सडकबाट, सदनबाट पनि चाहिँ आवाज उठ्यो भने यो आवाज चाहिँ त्यो सरकारको मोर्चामा पनि यो जानेछ र त्यहाँ त्यो मोर्चामा हामीले विजय प्राप्त गर्ने अथवा चाडपर्वहरूमा चाहिँ मगरहरूको अथवा जनजातिहरूको चाडपर्व सार्वजनिक बिदा दिने कुरा चाहिँ मा हामी चाहिँ सफल हुन सक्छौँ र त्यो लक्ष्य हामीले हासिल गर्न सक्छौँ। त्यस कारणले हामीले यो आवाजलाई तलबाट, अब सदनबाट र सबैतिरबाट चाहिँ अझ माथि उठाउन जरुरी छ चाहिँ, किनभने सङ्घर्ष बिना आज जति उपलब्धिहरू हामीले हासिल गरेका छौँ त्यो हामीले मागेर होइन, त्यो सङ्घर्ष गरेर नै प्राप्त गरेको हो। त्यो आंशिक होला चाहिँ, कतिपय ठाउँमा हामीले उल्लेखनीय सफलता पनि हासिल गरेका छौँ। त्यस कारणले यो दिशामा पनि हामीले हाम्रो सङ्घर्षलाई, अभियानलाई, आन्दोलनलाई जारी राख्न जरुरी छ चाहिँ। र यहाँ एउटा प्रश्न आज यो 38औं स्थापना दिवसको अवसरमा यहाँहरूले यो राख्नुभएको छ कि 5 नम्बर प्रदेशलाई मगरात प्रदेशको रूपमा नामाङ्कन होस्, त्यसको नामाकरण होस् भन्ने यहाँहरूले जे राख्नुभएको छ। यहाँ सबै राजनीतिक दलहरूको पनि के हो धारणा यो बारेमा अब स्पष्ट आओस् भन्ने कुरा यहाँ राजनीतिक अब दलका नेतागणजीहरूले पनि आफ्नो यहाँ धारणा राख्नुभएको छ। र यो जुन आजको यो 38औं स्थापना दिवसमा अब आयोजकहरूले जुन विषय उठाउनु भएको छ, प्राय सबै राजनीतिक दलहरूले चाहिँ अब यसलाई समर्थन र एकबद्धता चाहिँ जनाउनु भएको छ। र म पनि अब अहिले सरकारको तर्फबाट त नभनौँ, अब पार्टीको नेकपाको तर्फबाट पनि कुरा नभनौँ, र मेरो आफ्नो व्यक्तिगत रूपमा चाहिँ तपाईँहरूको यो आवाजप्रति पनि मेरो पूर्ण रूपमा चाहिँ एकबद्धता समर्थन छ। यहाँ हाम्रो पार्टीको स्थायी कमिटीका सदस्य मणिजीले पनि यो राखिसक्नु भएको छ। हाम्रो पार्टीभित्र यो विषयमा बहस छ। त्यसकारणले सङ्घीयताको पक्षमा पनि बहस छ, यसको बुझाइहरूको विषयमा चाहिँ। तर चाहिँ अहिले त हाम्रो संविधानले नै चाहिँ एउटा सङ्घीय प्रणाली स्थापित गरेको छ। तर जहाँसम्म चाहिँ पहिचानको नामाकरणको जो विषय हो चाहिँ यो उत्पीडित जातिहरू अथवा चाहिँ राष्ट्रियताहरूको पहिचानलाई चाहिँ स्थापित गर्ने, त्यो नामाकरण गर्ने भनेको उनीहरूको पहिचानलाई स्थापित गर्ने हो, इतिहासलाई चाहिँ फेरि स्थापित गर्ने कुरा हो चाहिँ। त त्यो बारेमा हाम्रो पार्टीमा बहस छ र सैद्धान्तिक रूपमा समावेशिता सङ्घीयतालाई हाम्रो राजनीतिक हाम्रो पार्टीले त्यसलाई स्वीकार गरेको छ, हाम्रो राजनीतिक कार्यदिशा र कार्यक्रममा छ। तर जहाँसम्म चाहिँ प्रदेशहरूको नामाकरण गर्ने सन्दर्भमा चाहिँ जातीय पहिचानको आधारमा चाहिँ त्यसको नामाकरण गर्ने भन्ने कुरामा हाम्रो पार्टीमा बहस छ। पक्कै पनि यो बहस एउटा सार्थक निष्कर्षमा पुग्नेछ भन्ने हामीले अपेक्षा गरौँ र यो बाहिरबाट सबैतिरबाट यो आवाज उठ्यो कि पहिचानहरूलाई स्थापित गर्न जरुरी छ। हिजो चाहिँ रुसमा क्रान्ति भइसकेपछि के अरे सोभियत सङ्घमा उनीहरूले चाहिँ जो सङ्घीय गणतन्त्र, समाजवादी गणतन्त्र सोभियत सङ्घ भनेर बनाए चाहिँ त्यहाँ 15वटा राष्ट्रियताहरू सङ्घ त्यहाँ बनेको थियो। अब जस्तो अहिले हामी सुन्छ कजाकस्तान, अजरबैजान, अर्मेनिया, यी सबै त्यो बेला अब रुस भन्यो, रुस पनि एउटा चाहिँ राष्ट्रियता हो चाहिँ। र उनीहरूले यी 15वटा राष्ट्रियता भएका हरूको चाहिँ एउटा सङ्घ बनाएका थिए। त्यतिखेर नामाकरण चाहिँ त्यहाँको राष्ट्रियताको आधारमा उनीहरूले नामाकरण गरेका थिए। तर अहिले त सोभियत सङ्घ विघटन भयो, तर त्यो नामाकरण चाहिँ यथावत छ। यो अब कजाकस्तान अहिले हामी सुन्छौँ, उज्बेकिस्तान, किर्गिस्तान, रुस, उक्राइना, लिथुनिया, यी सबै अजरबैजान, अर्मेनिया, अलि मुस्लिम बाहुल्य क्षेत्र भएका चाहिँ क्षेत्रहरू हुन्थे चाहिँ। त्यो आधारमा उनीहरूले सङ्घ उ गरेका थिए। त्यसै नेपालमा पनि एउटा आन्दोलन हामीले चलायौँ सङ्घीयताको निम्ति र गणतन्त्रको निम्ति। गणतन्त्र त हुने कुरा भयो, तर एउटा सङ्घीय गणतन्त्र चाहिँ हामीले आन्दोलन उठायौँ र त्यसलाई हामीले प्राप्त गर्न हामीले अब अहिले 7वटा प्रदेशहरू त हामीले बनायौँ, तर ती 7वटा प्रदेशहरूको चाहिँ नामाकरण चाहिँ हामीले चाहिँ जसरी सोभियत सङ्घ बने चाहिँ त्यहाँको गणतन्त्र अथवा भारतमा भनौँ चाहिँ पन्जाब, बिहार, उत्तर प्रदेश अथवा त्यो विभिन्न हामीले भनेको चाहिँ उडिसा, त्यहाँको राष्ट्रियताको आधारमा त्यहाँ नामाकरण गरियो र एउटा भारत एउटा सङ्घीय गणतन्त्र भारत पनि हो चाहिँ। तर हाम्रो नेपालमा हामीले त्यसो गर्न सकेनौँ। त्यस कारणले त्यो आन्दोलन पनि अहिले जारी छ, त्यो बहस जारी छ, त्यो सदनमा पनि त्यो बहस छ, त्यो सडकमा पनि छ, सबै राजनीतिक दलहरूभित्र पनि यो बहस छ कि हामीले सङ्घको स्वरूप कस्तो हुने भन्ने बारेमा यो बहसको अझ निष्कर्ष निस्केको छैन। अहिले जो भएको छ त्यसमा चाहिँ अझ त्यो राष्ट्रिय पहिचान अनुसारको नामाकरण गर्ने भन्ने चाहिँ त्यो अझ सफलता त्यसले हासिल गरेको छैन। त्यस कारणले त्यसको सफलताको निम्ति पनि अब हामीले आन्दोलनलाई जारी राख्न जरुरी छ। त यहाँ उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यस कारणले आज धेरै कुराहरू यहाँ मैले भन्नुपर्ने छ जस्तो लाग्दैन, धेरै कुरा गइ पनि सकेका छन्। त्यस कारणले छोटोमा भन्दाखेरि यो हाम्रो आन्दोलन एउटा स्वायत्तताको निम्ति, स्वाधीनताको निम्ति पनि हो। त्यो हाम्रो आन्तरिक स्वायत्तताको निम्ति पनि आन्दोलन हो, स्वाधीनताको निम्ति पनि आन्दोलन हो। हामीले पृथक राज्य बनाउने होइन कि एउटा स्वशासनको निम्ति, स्वायत्त चाहिँ राज्य प्रदेशको निम्ति चाहिँ यो आन्दोलन हाम्रो जारी छ चाहिँ। यस कारणले चाहिँ यो राजनीतिक रूपमा, हामीले आर्थिक रूपमा, सांस्कृतिक रूपमा, वर्गीय रूपमा या अब हामीले चाहिँ राष्ट्रिय रूपमा चाहिँ एउटा राष्ट्रिय आन्दोलनको रूपमा, यो स्वायत्त आन्दोलनको रूपमा चाहिँ अब यो जारी छ। त्यस कारणले आजको यो विशेष अवसरमा यो मगर सङ्घको 38औं स्थापना दिवसको अवसरमा हामी सङ्कल्प गरौँ, तपाईँ हामी सङ्कल्प गरौँ कि हाम्रो यो अभियान, यो आन्दोलन जबसम्म हामीले पूर्ण विजय हासिल गर्ने छैनौँ, पूर्ण सफलता हासिल गर्ने छैनौँ, तबसम्म यो हामी जारी राख्नेछौँ। हाम्रा अग्रजहरू, शहीदहरू जसले चाहिँ ती सपनाहरू पुरा गर्नको निम्ति आफ्नो प्राणको आहुति दिए, ती हाम्रा अग्रजहरूको, शहीदहरूको सपनालाई लखन थापादेखि लिएर चाहिँ आजसम्म जो हजारौँ मगर सपुत सुपुत्रीहरूले चाहिँ आफ्नो प्राणको आहुति दिए चाहिँ ती सपनाहरूलाई साकार पार्न हामी दृढ सङ्कल्प गरौँ, हामी एकताबद्ध हौँ र अन्य उत्पीडित समुदायहरू, उत्पीडित वर्ग, लिङ्ग, क्षेत्र सबैसित मिलेर मात्रै उनीहरूसित हामीले एउटा ऐक्यबद्धता गरेर मात्रै हामीले हाम्रो लक्ष्य उद्देश्य हामीले हासिल गर्न सक्यौँ। हामी एक्लैले जति हामीले सफलता हासिल गरेका छौँ त्यो हामीले एक्लैले गरे होइन, हामी अन्य उत्पीडित समुदायहरूसितको एउटा संयुक्त अभियान गरेर मात्रै हामीले हासिल गरेका हौँ। आगामी दिनमा पनि हामीले अन्य उत्पीडित समुदायहरूसित हातमालो गरेर एउटा संयुक्त रूपमा हामीले अगाडि बढ्नुपर्छ। त्यसरी नै हामीले विजय हासिल गर्न सकिन्छ र तपाईँ हामीले जो सोचेका छौँ त्यो पुरा गर्न सकिन्छ। त्यसकारणले हाम्रो विजय अवश्यम्भावी छ, किनभने यहाँ जबसम्म चाहिँ यहाँ उत्पिडन हुन्छ, यहाँ बिभेद हुन्छ, तबसम्म यहाँ संघर्ष चलिरहेको छ। किन आन्दोलन अभियान भनेको हाम्रो रहरले, हाम्रो बाध्यताले चाहिँ पैदा हुने होइन चाहिँ, त्यो आवश्यकताले चाहिँ। यदि यहाँ चाहिँ अन्तर्विरोध छ भने त्यहाँ संघर्ष हुन्छ, त्यहाँ द्वन्द्व हुन्छ, त्यहाँ आन्दोलन हुन्छ। त्यसकारणले यहाँ अन्तर्विरोधहरू पूर्ण रूपमा अहिले हल भएका छैनन्, हाम्रा समस्याहरू अझ पूर्ण रूपमा समाधान भएका छैनन्, हाम्रा उद्देश्यहरू हामीले पूर्ण रूपमा हासिल गरेका छैनौँ। त्यसकारणले हाम्रो आन्दोलन भविष्यमा अझ ठुलो ठुलो हुँदै अगाडि बढ्नेछ र हामीले हाम्रो उद्देश्यहरू पक्कै पनि हामीले प्राप्त गर्नेछौँ। र यहाँ आज 38औं यो स्थापना दिवसमा म सहभागी हुने अवसर पाएँ र यसको पहिलो अधिवेशनमा पनि म सहभागी भएको थिएँ। सायद यहाँ धेरैलाई थाहा छैन होला, 39 सालमा तनहुँको यो दमौलीमा म पनि उपस्थित थिएँ, तर म त्यहाँ कुनै संस्थापकको रूपमा त त्यहाँ म थिइनँ, त्यहाँ एउटा जनताको रूपमा म त्यहाँ त्यसको उद्घाटन समारोहमा म थिएँ। मलाई अहिले पनि चाहिँ सम्झना छ, हाम्रो सुरेश आलेजीसित मेरो त्योभन्दा अलि अगाडि परिचय थियो र म भर्खर सोभियत सङ्घबाट फर्किएको थिएँ र जेलबाट म भर्खर बाहिर निस्केको थिएँ र त्यहाँ चाहिँ म सहभागी हुन आएको थिएँ। ए डुम्रेमा मगरहरूको एउटा राष्ट्रिय लाङ्गालीको राष्ट्रिय सम्मेलन हुँदैछ भनेर म त्यहाँ केही त्यही जिल्लाका केही युवा विद्यार्थीहरू जो रामपुर क्याम्पसमा पढ्थे चाहिँ उनीहरूसँगै म त्यहाँ आएको थिएँ। उनीहरू पनि त्यही तनहुँ जिल्लाको भएको हुनाले उनीहरूले मलाई त्यहाँ ल्याएका थिए, उनीहरूसँगै म आएको थिएँ र त्यहाँ म सहभागी भएको थिएँ। मलाई अहिले पनि म सम्झन्छु, त्यहाँ हाम्रो गोरे बहादुर खप्पाङजीले भाषण गर्दाखेरि सिडिओ आएर रोक त्यसलाई रोक भनेर त्यहाँ हस्तक्षेप गर्न आएको थिए। अनि त्यहाँ मासबाट अगाडि बढ अगाडि बढ भनेर फेरि त्यहाँ एक ढङ्गको तनाव चाहिँ त्यहाँ पैदा भएको थियो। तर तैपनि हामीले त्यो सम्मेलन चाहिँ सफल पार्यौँ चाहिँ। उनीहरूले जुन हस्तक्षेप गरे त्यसलाई पुरै बिथोल्न चाहिँ असफल पार्न खोजेको थिए, त्यो त भएन, त्यो अन्तिममा त्यो सफलै भयो। र त्यो बन्द सत्रमा त म सहभागी हुन पाइनँ, म प्रतिनिधि नभएको हुनाले, तर उद्घाटन सत्रमा समारोहमा म पनि थिएँ। आज फेरि म यसको 48औं स्थापना दिवसमा सहभागी हुन पाउँदाखेरि मैले धेरै खुसीको अनुभूति मैले गरेको छु र मैले त पहिलो सम्मेलनमा सहभागी हुने जो एउटा खुसी मैले प्राप्त गरेको थिएँ। आज पनि मैले त्यो एउटा खुसी र गर्वको अनुभूति मैले गरेको छु। र अन्तिममा म फेरि पनि आयोजक मित्रहरूलाई मलाई आज यो विशेष ऐतिहासिक समारोहमा सहभागी हुने अवसर दिनुभएकोमा म यहाँहरूलाई आभार प्रकट गर्न चाहन्छु। र यसका अभियन्ताहरू यो आन्दोलनमा उहाँहरू जो विशेष योगदान गर्नुभएको छ ती सबै अभियन्ताहरू जो आज उहाँ सम्मानित हुनुभयो उहाँहरूलाई पनि फेरि बधाई दिन चाहन्छु र शुभकामना दिन चाहन्छु। धन्यवाद।